20 वर्ष अघिको राधिका भाउजू र उहाँको अहिलेको वर्तमान हामीले भाग 1 र 2 मा देखि नै हाल्यौँ। अब सुरु गरौँ बाँकीको प्रसङ्ग भाग 3 बाट। यिनी हुन् राम, त्यही राम के जो भाग 2 मा सानै थिए। भर्खरै मात्र 4-5 महिना भयो कि विदेश आएको, आफ्नो अनि आफ्नो परिवारको आर्थिक अवस्था सम्हाल्न।
अचार पनि हालिदिएको छु है। अचारमा औँला हाल्नु हुँदैन कि, फेरि अचार बिग्रिन्छ।
ए के सालको के छैन। अनि कहाँ रहेछ नि आजकल यस्तो दिन यार?
त्यतै उसको अलिकति हेल्थमा समस्या छ, यसो हस्पिटल लगेर आएको। अब त्यो बाटोमा परेर तँलाई भेटौँ भनेर।
ए बधाई छ बाउ बन्ने भएकोमा, बाउ बन्ने।
दामी।
उनीहरू हुन् श्याम अनि गीता। श्याम भने रामको सानैदेखिको साथी, छिमेकी अनि बल्लु काकाको जेठो छोरा, अनि गीता चाहिँ श्यामको धर्मपत्नी। सुटुक्क बिहे गरेका यी दुई दम्पति अहिले यता विदेशमा रेस्टुरेन्ट चलाइरहेका छन्। सुन्नुमा आएको छ कि राम्रो कमाउँछन् रे।
कुन कम्पनीको अचार हो यो? यस्तो मिठो।
सबै नसकाइदेऊ है, आमाले पठाइदिनु भएको नेपालबाट।
आमा यस्तो मिठो बनाउनुहुन्छ?
हो, हामीलाई पनि पठाइदियो भन नि त एक सिसी।
कस्तो खाँदो रहेछ पो हाम्रो रेस्टुरेन्टमा नआउने रहेछ यो।
खाएर त घरकै याद आयो।
भयो, धेरै मस्का लाउनु पर्दैन, तिमीलाई पनि छ यहाँ। बरु लप्सीको खान्छौ कि मुलाको?
मुलाको पनि छ,
मुलाको पनि छ,
होइन, कति थरी अचार बनाउनुहुन्छ आमाले?
धेरै थरीको आउँछ नि, मुलाको, लप्सीको, आँपको, डल्ले खुर्सानीको, के के हो के के।
बास्ना त मिठै छ, तर मलाई यो मुलाको अचार चाहिँ खासै मन पर्दैन।
खाऊ न, खाऊ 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 न।
चाखेर त हेर।
मुलाको अचार पनि यस्तो दामी हुन्छ। आमाको हात त जादु नै हो। अब यस्तो अचार त खोजेर पनि कहाँ पाइन्छ र यहाँ?
त्यही भएर त मैले अचारको बिजनेस गर्ने विचार गर्दैछु। हो नि, अब दुई चार प्रकारको अचार लिएर आएर पहिला स्याम्पल ट्राई गर्ने, त्यसपछि अब तिमी हामी जस्तो नेपाली सोसाइटी पनि छ यहाँ, नेपालीहरू फेरि अचार भन्ने बित्तिकै हुरुक्क हुन्छन्। माग बढ्यो भने अनि त्यसको सप्लाई बढाएर मजाले डिस्ट्रिब्युसन गर्छु म। कस्तो छ त आइडिया केटा?
दामी छ यार आइडिया त। अब मेरो रेस्टुरेन्टमा पनि नेपालीहरू धेरै खाना खान आउँछन्। अब उनीहरूलाई यहीँ अचार अब डिमान्ड अनुसारको सप्लाई गर्नु सक्यो भने अब तँलाई नि यो म्यानुफ्याक्चर कम्पनीमा काम गरेर राख्नु पर्दैन। अब घर बसी बसी डल्लो कमाउनु पाइयो।
छोड, मजाक पो गरेको त मैले। अनि बरु तिमीहरूको बिजनेस कस्तो चल्दैछ?
नै तर आइडिया राम्रो छ नि राम। हेर, आमाको अचार त दामी मिठो छ होइन, त्यही माथि अझ होममेड। यदि यसलाई डिफ्रेन्ट डिफ्रेन्ट टेस्टमा निकाल्न सकेर मार्केटमा सप्लाई गर्न सक्यो भने त एकदम बवाल हुन्छ।
हो, अर्कै होइन, मलाई अहिले 10 सिसी स्याम्पल दियो। अब तेरो यो प्रडक्ट पनि एकदमै राम्रो छ। बरु तँलाई म एडभान्स पनि अहिले नै छोडिदिइराख्छु,
कुरा त ठिकै हो, तर
तर धेरै सोच्नु पर्दैन क्या राम। एकचोटि आमासँग राम्रोसँग कुरा गर, अनि तर सबै स्याम्पलहरू मगाऊ, अनि यदि राम्रो लाग्यो भने म अझ मगाउँदा हुँदैन?
एकचोटि विचार गर। कस्तो राम्रो छ हामी। ल अब हामी चाहिँ निस्क्यौँ होला। एकचोटि विचार गर, राम्रो छ अचार।
म एकचोटि आमालाई सल्लाह गर्छु।
धेरै सोच्नु पर्दैन, एकचोटि फ्यामिलीसँग राम्रोसँग कुरा गर, अनि त्यसपछि सबै स्याम्पल मगाऊ एकचोटि टेस्टको लागि होइन, अनि मिठो लाग्यो भने मगाउँदै गरौँ ल।
ल,
हाम्रो लागि दुइटै।
मलाई छँदैछ नि यहाँ।
स्याम्पल पिस हो, स्याम्पल पिस दिएको नि होइन।
ल,
विचार गरौँ मजाले है त।
केयर गरिस् है।
ल तिमीलाई पनि बधाई छ है।
हुन्छ, thank you, bye bye.
के श्याम र गीताको सल्लाह सुझाव रामले मान्लान्? के राधिकाको अघि उनले अचारको प्रस्ताव राख्लान्? यी सबै यथावत कुराहरू बुझ्नेछौँ अर्को श्रृङ्खलामा।